राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ।
देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ,
आम नागरिकको विषयको मुद्दा, लाखौं लाख जनता लुटिएको मुद्दा,
उहाँहरूलाई यो समस्या नै होइन जस्तो लाग्छ।
अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ। संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन।
रास्वपा एक्लै सुरु गरे हो, हामी त्यति बेला थिएनौँ, सिनमै थिएनौँ। यो समस्याको बारेमा अनदेखा गरेर मतलबै नराखेर बसेको थियो एमाले।
नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नु।
केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नु भएको छ।
हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धम्की दिने, फाइल खोलिन्छ, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ।
सङ्गठित अपराध मानव तस्करीको जुन छ त्यसको समाधानको लागि र आवश्यक छानबिनको लागि र त्यसमा संलग्नहरूको लागि जुन कारवाहीको लागि 5 बुँदे राखेका थियौँ, त्यसमा सत्ता पक्षले नदेखाएको तदारुकता वा देखाएको निराशापन वा उहाँहरूलाई यो समस्या नै होइन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले विरोध जनाइराखेको छौँ र त्यसको आवश्यक मागको लागि हामी डटेर लागिरहेका छौँ।
जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ, आम नागरिकको विषयको मुद्दा, लाखौं लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्टभित्रको तस्करीको पराकाष्ठको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहँदा आजसम्म सरकारले जुन किसिमसँग एउटा हामीले माग गरेको छानबिन समिति गठनमा कुनै पनि तदारुकता देखाएन। यही बिचमा कुनै केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ।
भनेको यही किसिमको नाराबाजी अवरोध चाहिँ नि बहिष्कार गरेर निस्किनुहुन्छ, किनभने थाकेको देखियो क्या, सदन थाकेको छ जस्तो देखियो।
हामीले होइन, सदनभित्र आन्दोलन रहन्छ। यसका स्वरूपहरू थाकिँदैन, थाकिएको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ त्यसको प्रश्न उठाउँदाखेरि जनतालाई न्याय दिन छोडेर सरकारले दम्भका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दा पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो। हामीले यो मुद्दा त्यसै उठाएका होइन पत्रकार साथीहरू। नेपाली राज्य जनताका लागि हो, तर राज्यले नीति बनाएर संरचना बनाएर आफ्नो जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाफ दिनुपर्छ। यसर्थ रास्वपा आज संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन, जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज हामीले सामान्य सभामुखलाई पनि अनुरोध गरेका थियौँ, कानुनभन्दा माथि विवेक हुन्छ, तपाईँ सदनको तपाईँले विवेक प्रयोग गर्नुपर्छ र सरकारलाई यो घटनामा अनुसन्धान गर्न, कारबाही गर्न, जो जो सङ्घ संस्था जो व्यक्तिहरू सम्बन्धित छन्, योसँग संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नलाई सरकारलाई एउटा आदेश यहाँले गर्नुपर्छ भनेर मैले बिहान सामान्य सभामुखज्यूसँगको भेटमा पनि भनेको थिएँ। हामीलाई आशा छ यो सदनले विवेक प्रयोग गर्नेछ, यो सदनले नेपाली जनतालाई न्याय दिनेछ। यदि यो सदनले नेपाली जनतालाई न्याय दिएन भने हामी यो आन्दोलन जारी राख्नेछौँ र अन्ततोगत सार्वभौम नेपाली जनताले नै यो हामीलाई न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। यसर्थ जो आज भइरहेको छ, आज हामीले सदनमा जे गऱ्यौँ यो नेपाली जनताका लागि गरेको, यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्। हामीले भनेका थियौँ हामी भ्रष्टाचार विरोधी हौँ भने हामी हामी साँच्चीकै साँच्चीकै सुशासन कायम गर्ने हो भने यो एउटा मौका थियो, तर यो मौका गुमाउँदैछ र जनतालाई अन्याय गर्दैछ। यो अन्याय हामी सहेर बस्न सक्दैनौँ। यसर्थ हाम्रो आन्दोलन फेरि पनि जारी रहन्छ। हस्, धन्यवाद।
हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ।
उहाँहरूको तर्क के छ भने, उहाँहरूको तर्क चाहिँ के छ भने संसद अनन्तकालका लागि बन्धक बनाउन सकिँदैन, हामीले बजेट पास गराउनु पर्ने छ। अब यो यसै पनि क्यालेन्डर, अब तपाईँ त क्यालेन्डरमा बसेर तपाईँ पनि काम गर्नुहुन्छ, किनभने कार्यव्यवस्थामा तपाईँ जानुपर्ने हुन्छ। अनि क्यालेन्डर यसै पनि दायाँ बायाँ भइसकेको छ, अनि त्यो अनुसार चाहिँ नि संसद चलाउनु पर्ने छ, बजेट पारित गर्नुपर्ने छ, जनसरोकारका थुप्रै विषयहरू छन्, यसरी चाहिँ लथालिङ्ग छाड्न सकिँदैन, त्यही भएर हामीले चलाएको हो भन्ने सत्तापक्षको दाबी छ।
यो सरासर झुटो कुरा हो र साउन असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको हो भने भिजिट भिसा प्रकरणमा सबैको दल पार्टी नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु भने सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले संसद लुटेराले चलाउने होइन। त्यो भयो हुनाले हामी राप्रपाले के भन्यौँ, संसदको नियमावली, संसदको नियम, संसदका विधि र प्रविधि र नीति र नियमका विरुद्धमा संसद चल्यो, त्यो भएर हामीले संसद बहिष्कार गऱ्यौँ।
अर्को एउटा तर्क छ उहाँहरूको, एउटा अर्को तर्क के छ भने यो सत्ता पक्षको नेता भनेको प्रधानमन्त्री हो, संसदीय दलको नेता, यतापट्टि विपक्षीहरूको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता हो। त्यो हुँदाखेरि प्रमुख प्रतिपक्षी सहमतिमा आइसकेपछि अरूले अनावश्यक रूपमा त्यो अल्झाउने काम मात्र गरेका हुन्, त्यही अनुसार चाहिँ चल्नु पर्थ्यो, हामीले चलायौँ भन्ने।
त्यो चाहिँ गलत कुरा हो। प्रतिपक्षीहरू सबै हुन्छन्, त्यही भएर हामी अलग दल हो, अलग पार्टी हो, बरु हामी अलग हिसाबले चुनाव जितेर आएको हो र हामी दल अलग हो, पार्टी अलग हो। र अहिले पनि नेपालको संविधानमा, नेपालको निर्वाचन आयोगमा हाम्रो अलग दर्जा छ। हरेक पार्टीको, हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन। र प्रमुख प्रतिपक्ष दलको नेता भनेको सबैको नेता हुँदैन, उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैनौँ।
भनेको अहिलेको सभामुखले माओवादीलाई मात्र प्रतिपक्षको रूपमा हेर्दै हुनुहुन्छ, त्यही बुझ्नु।
त्यही भएर सभामुखलाई अहिले पनि भन्न चाहन्छु, सभामुखले कहिलेकाहीँ ख्याल पनि गर्नुपर्छ। उहाँ सभामुख भएको हामीहरूको भोटले पनि हो है, त्यो ख्याल गर्न सभामुखलाई अपिल पनि गरेका छौँ। आज संसदमा पनि हामीले भन्यौँ, संसद नीति नियम र नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। त्यो भएर अहिले नीति नियम र नियमावली विपरीत संसद गएको हुँदा, सभामुख गएको हुँदा यो संसद बहिष्कार गर्नु सिवा अर्को विकल्प हुँदैन र हामीले बहिष्कार गऱ्यौँ। हस्, धन्यवाद।
बहिष्कार गरेर अन्त्य हुने भयो यो संसद अहिलेको।
आजको संसद हामीले बहिष्कार गरेका छौँ।
फेरि भोलि त्यसमा के पुनर्विचार?
अब भोलि के हुन्छ त्यसपछि प्रोग्रेस गर्छौँ। हस्, धन्यवाद। र यो छानबिनमा जाँदा जाँदै भन्छु, नेपालीलाई नेपालमा रोजगार पनि नदिने, काम गर्न पनि नदिने, विदेश जान्छु भन्दा पनि मान्छे बेच्ने मानव तस्करका विरुद्धमा तपाईँ सबै मिडिया, संसद सबैलाई मैले आज अपिल पनि गरेका छु, हामी एकजोट बनौँ।
मान्छे जस्तै तपाईँहरू निस्किहाल्नु बहिष्कार गरेर रासोपा एक्लियो, झन् तपाईँहरू हुँदाखेरि अझ बल हुन्थ्यो होला।
त्यसो होइन, हामी बहिष्कार गर्नु भनेको यो विरोध गरेको।
तपाईँहरूलाई मैले साँच्चै भित्री कुरा भनौँ,
भित्री कुरा चाहियो क्या, त्यसकै लागि हो।
रासोपा एक्लै सुरु गरे हो, हामी त्यति बेला थिएनौँ, सिनमै थिएनौँ। रासोपाले पहिल्यै उहाँहरूले के निर्णय गर्नुभयो भने राजीनामा बटम लाइन भनेर निर्णय गर्नुभयो। अनि त्यसको भोलिपल्ट माओवादी कार्यालयमा हाम्रो प्रमुख सचेतक हितराजीले मलाई बोलाउनु भयो, बसौँ भनेर।
हो
अनि उहाँहरूको के निर्णय छ भनेर मैले सोधेँ। उहाँहरूको त बटम लाइन, उहाँहरूको बटम लाइन भनेर निर्णय गरेपछि हामी किन पछि लाग्नु पर्यो, हाम्रो छुट्टै कुरा गरौँला नि त। उहाँहरूको निर्णयमा हामी लतारिएर जानुपर्छ भन्ने केही जरुरी छैन। त्यसपछि हामी लामो प्रयत्नपछि रासोपा पनि ल त ल छानबिनसम्म हो भने हामी पनि राजीनामा छोडौँ भनेर आएको। त्यसो हुनाले त्यहाँको सुरुको इस्यु तपाईँले बुझिहाल्नु।
अब छानबिन थियो, त्यसपछिको बटम लाइन
अब छानबिनको कुरा, त्यो छानबिनको कुरामा चाहिँ हामी आफैले पनि यो छानबिनमा जानुपर्छ भनेर सबभन्दा बढी जोड गर्ने मान्छे मै हो, हाम्रै पार्टीले हो। राजीनामाको कुरा चाहिँ बोकेर सम्भव छैन, छानबिनमा जाउँ। र यो छानबिन कसरी गर्न सकिन्छ, न्यायिक समिति बनाएर गर्न सकिन्छ कि संसदीय समिति बनाएर गर्न सकिन्छ कि के गर्न सकिन्छ, त्यसमा छलफल गरौँ भनेर अलि त्यसमा बढी एक्सर्साइज गऱ्यौँ। अब सत्तापक्ष र दुईवटा सत्तापक्षका दुईवटा पार्टी, एउटा पार्टी कम्प्लिट यो समस्याको बारेमा अनदेखा गरेर मतलबै नराखेर बसेको थियो एमाले।
एमाले हो,
नेपाली काङ्ग्रेस अलि लचिलो थियो, सायद उहाँको आफ्नै पार्टीको व्यक्ति गृहमन्त्री भएर पनि होला, र उनीहरू अलि लचिलो थिए।
गृहमन्त्री भएको
त्यही लचिलो भएको नाताले यो छानबिनसम्म जान सक्ने बनाउने कुरामा चाहिँ काङ्ग्रेस तयार भयो। अब छानबिनको कुरा गृहमन्त्रीले आएर रोस्टरमा बसेर म 30 दिनभित्र छानबिन गराउने काम सुरु गर्छु भनेर भन्नुभएको छ। 30 दिनभित्र भने 3 दिनभित्रै पनि हुन्छ, 3 दिनमै गर्न पनि सकिन्छ।
हो,
त्यस हुनाले मलाई लाग्छ रासोपाले किन यो काम कदम चाल्नुभयो, किन फेरि संसदमा नाराबाजीमा जानुभयो भन्दाखेरि,
थाक्ने गरी रेती उभ्याउनु भयो तपाईँहरूले फेरि।
किन गर्नुभयो भन्दाखेरि उहाँहरू आफ्नो पार्टीलाई छुट्टै हैसियतको पार्टी हो, हाम्रो छुट्टै हो, हामी आन्दोलनकारी पार्टी हौँ, आन्दोलनबाट आएका हौँ, हामी आन्दोलनबाटै स्थापित हुन्छौँ भन्ने उहाँहरूको जो भित्री मकसद छ त्यही अनुसार हिँड्नुभयो।
अब।
दुई बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देख्यो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो।
यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोधिने बित्तिकै उहाँले अदिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्र होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यदलहरू बनाउने हो, समितिहरू। त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्, हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झाडा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेछ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु, नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साटियो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डरायो कि हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगायत लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ। हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेको छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु।
तपाईँका उपाध्यक्ष, तपाईँका वरिष्ठ उपाध्यक्षलाई नै मन परेन छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, यो सम्झौता उहाँलाई मन परेको छैन, हामी छोड्दैनौँ भनिराख्नु भएको छ। तपाईँले सम्झौता गरिसक्नुभयो, हस्ताक्षर गरिसक्नुभयो, उहाँलाई फेरि जानकारी पनि गराउनु भएन छ तपाईँहरूले।
त्यसो होइन, जानकारी थियो, छलफल पनि भएकै हो, पदाधिकारी तहमा पनि छलफल छ र त्यसमा कुनै कन्फ्युजन छैन। उहाँ वरिष्ठ नै हुनुहुन्छ, उहाँको वरिष्ठ लेभलकै छलफल परामर्शै भएको छ।
जस्तो कमरेड जनार्दन चाहिँ हेडक्वार्टरलाई ठुलै चुनौती हुँदै जानुभयो हो, त्यस्तै देखिन्छ परिघटना।
यो त अहिलेको सान्दर्भिक त छैन, तैपनि बाहिर मिडियामा हामी देखिराखेका छौँ, छलफल पनि गरिराखेका छौँ, त्यस्तो कुनै चुनौती छैन। मान्छे लागेका कुरा पार्टीमा राख्ने कुरा हो, कहिलेकाहीँ चाहिँ छलफल गर्दै जाँदा मिडियासम्म पनि जान्छ, त्यसलाई हामी अन्यथा लिएका छैनौँ।